सुशीला कार्की र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछु। 1 2 3 किन्तु परन्तु केही पनि छैन, राजीनामा दिनुहोस्। यस्ता हुतियारालाई नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न चाहेकै होइन। तपाईँ त यति नालायक र हुतियारा हुनुभयो नि, रगतको खोलामा बगेर तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर त्यो रगतको माग के थियो त? भ्रष्टाचार रहित नेपाल, त्यो रगतको माग के थियो त भन्दा तत्कालीन हत्यारा, सरकारका हत्याराहरू, सम्बन्धित निकायका प्रमुखहरूलाई गिरफ्तारी। तपाईँले 90को दशकमा रोमानियाका क्रान्ति पनि याद गर्नु भएन सुशीलाजी। के गरी तपाईँ प्रधान न्यायाधीश बन्नुभयो, अहिले प्रधानमन्त्री के गरी बन्नुभयो? आँखा छ भने च्यातेर हेर्न आग्रह गर्छु गृहमन्त्री र सुशीला कार्कीजीलाई, कान छ भने त्यो ठेडी खोलेर सुन्न आग्रह गर्छु, नेपाली हो भने इतिहासको वीरता कोट्याएर हेर्न म आग्रह गर्छु। तिम्रो रगत पनि पानी नै रहेछ। पहिलोपल्ट नेपाल आमाले एउटा छोरीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइ, त्यो पनि 78 जनाको बलिदान दिएर। तिमीलाई कृष्ण महरालाई समात्नलाई हो कि 78 जनाको रगत खानेलाई हो, रगतको खोली होली खेल्नेलाई हो? कसले बनायो प्रधानमन्त्री? ओम प्रकाश अर्यालजी, तपाईँलाई गृहमन्त्री कसले बनाइदियो? के को लागि बन्नुभयो? तपाईँको काम कर्तव्य अधिकार के हो? पुरानै नेताको शैली आज एउटा बुढा भन्ने भाइलाई गर्नुमा जुस खुवाएर तपाईँले एउटा सफलता हासिल गर्नुभयो, त्यही हो तपाईँको ऐतिहासिक बलिदानीपूर्ण आन्दोलनको सफलता पश्चात नेपाल र नेपालीले तपाईँहरूमाथि गरेको अपेक्षा त्यही थियो त, पटक्कै पनि थिएन। त्यसैले पहिलोपल्ट कसरी आफूलाई चाहिँ तपाईँले स्थापित गराउन सक्नुहुन्छ, इतिहासमा नाम लेखाउन सक्नुहुन्छ। तपाईँलाई खुलेआम त्यति तत्कालीन जनहत्यारा चुनौती दिइरहेका छन्। सानो सुशीला सरकारले मलाई समाउने, तपाईँ बाबु के रे गृहमन्त्रीज्यू, यति ठुलो क्रान्तिपछिको सरकार यस्तो निरीह, विश्वमा सबैभन्दा शक्तिशाली सरकार भनेको अन्तरिम सरकार हुन्छ। त्यो सरकारले अन्तरिम संविधान लेख्छ, त्यो यति शक्तिशाली हुन्छ कि उसलाई कुनै कानुन लाग्दैन, उसले जे गर्यो त्यो तत्कालीन कानुन हुन्छ। त्यो कानुन भनेको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, आइजिबी सबैलाई किन्तु परन्तु नसोचिकन जेल हाल्नु पर्थ्यो अनि ताली बजाउन सकिन्थ्यो। त्यसैले म आज यहाँबाट सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यो न्याय दिलाउन सक्ने एउटै परिवारहरू हुन सक्छ, त्यो भनेको जेन्जी घाइते परिवारहरू, चाहे घाइते हुन्, चाहे बलिदानी प्राप्त गरेका, वीरगति प्राप्त गरेका ती परिवारका गार्जेनहरू हुन्, उनीहरूलाई तत्काल प्रधानमन्त्री र गृहमन्त्री बनाइयोस्। त्यसपछिका अपराधीहरू कोही पनि उन्मुक्ति पाउने छैनन्, किनभने आफ्नो छोरा बलिदानी प्राप्त गरेको छ, तातो गोली खाएर देशको लागि मरेको छ, उसको बाबुआमाले त बदला लिन्छ लिन्छ, देशको लागि न्याय गर्छ, आफ्नो छोराको बदला लिन्छ। पहिलो गोली खाएर ढल्ने परिवारका सदस्यलाई यो देशको प्रधानमन्त्री बनाइयोस्, म यो माग गर्न चाहन्छु। सरकारको बनाउनुहोस्। सम्पूर्ण जेन्जी भाइहरू, अहिले हामी तपाईँहरूमाझ आउँदाखेरि 10 जना जेन्जी भाइहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले आज राज संस्था खोज्न थाल्नुभयो। यदि राजा भइदिएको भयो नि, त्यहाँ गल्ती गर्नेले धम्की दिन सक्थेन साथीहरू, सिधै जेलमा जान्थे। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हालेकै थिए जेल। त्यसैले त हामी 20औं वर्षदेखि यो देशमा, यो देशको रैथाने शक्तिको रूपमा रहेको राष्ट्रका निर्माताका सन्तान श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई छिटोभन्दा छिटो राजगद्दीमा राख्नुपर्छ भनेर रहेका छौँ। अनि केही उडन तस्तरीको रूपमा आएका, चैते बतासको रूपमा आएका जेन्जी आन्दोलनको ऐतिहासिक बलिदानीको सफलतापछि उदाएका, त्यसलाई अवसरको रूपमा लिएकाहरू मन्त्री र प्रधानमन्त्री बनाउँदै हिँडिरहेका छन्। ए भाइहरू, तपाईँहरूले गरेको आन्दोलनको उपलब्धि भनेको हामीले गरेको 2079 साल मङ्सिर 7 गतेको बल्खु आन्दोलनको उपलब्धि हो। हामीले गरेको 2081 साल चैत 15 गतेको उपलब्धि हो। त्यति ठुलो आन्दोलन पश्चात त्यतिखेर पनि तपाईँहरू जस्तै दुईजना जेन्जी तातो गोली खाएर वीरगति प्राप्त गरेका थिए। यी सारा भ्रष्टाचार विरुद्धको अभियान, देशद्रोही राष्ट्रघाती दलाल नेताहरू विरुद्धको अभियान अनि नेपाल आमाको र राज संस्थाको पक्षमा हामीले लडिराख्दाखेरि हामी यो देशका सबै जिल्लाहरूमा गएर हरेक जनजनमा गएर जागरण अभियान चाल्यौँ। त्यसको फलस्वरूप पनि ऐतिहासिक जेन्जी आन्दोलन सफलतातिर भएको। अनि पश्चगमन भनेर केही तत्त्वहरू अझै उफ्रिँदैछन्, राजा आयो भने फलानु फलानु, राजा त हामी ठोकेर लिएर आउँछौँ, कसले रोकेर सक्दो रहेछ हेरौँ न। 2082 सालभित्र यो देशमा राजतन्त्र स्थापना गराएर छोड्छौँ, रोक्नेले आफ्नो तागत देखाइदिए हुन्छ, केही फरक पर्दैन, किनभने हाम्रो आन्दोलन त रोकिएको थिएन नि। हाम्रो सहयोगमा जेन्जी आन्दोलन सफल भएको त घाइते र मृतकहरू जो वीरगति प्राप्त गरेका छन् सबैको इतिहास पत्ता लगाउनुहोस्। आधाभन्दा बढी राजतन्त्रात्मक आन्दोलनमा होमिएका योद्धाहरू जो तपाईँको 52 वर्षको पारुहाङ कुथुमे राईदेखि लिएर 56 वर्षका तपाईँका हरिहर सिलवालहरू समेत घाइते भएका छन्। यी घाइते भाइहरूले खुलेर संवैधानिक राज संस्थाको वकालत गरेका छन्। 17 देखि 28 सालसम्मको राजतन्त्रात्मक व्यवस्थामा भएको विकासको वकालत गरेका छन्। कम्तीमा इतिहास खोलेर हेर्न म सम्पूर्णलाई आग्रह गर्दछु, इतिहास खोलेर आग्रह गर्दछु। हामी त आन्दोलनमा होमिसक्यौँ, अब देशभक्त जेन्जी पुस्ताका भाइ बहिनीहरूलाई हामी आग्रह गर्छौँ त्यो आन्दोलन होमिनुहोस्। यही कार्तिक 1 गते राजतन्त्र स्थापनार्थ सायुवा शक्ति लगायत जेन्जी पुस्ताहरूले गरेको आन्दोलन जुन सामाखुसीदेखि नारायणहिटीसम्म आएर राजालाई तेस्रो पटक राजगद्दीमा राख्ने आन्दोलन हुँदैछ, त्यसमा तमाम 3 करोड नेपाली जनतालाई उपस्थिति भएर यो देशमा गौरवमय राष्ट्र संस्था स्थापना गराउनको लागि तपाईँको पनि भूमिका होस् भन्ने म आग्रह गर्न चाहन्छु। लाखौँ जनता उपस्थित हुनुहोस्। यो रक्तपातपूर्ण क्रान्ति हुँदैन, पक्कै पनि यो शान्तिपूर्ण क्रान्ति हुन्छ। राजाले त 250 वर्ष इतिहास बोकेको राजगद्दी त्याग्दाखेरि हाँसी हाँसी पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर बुझाएर गएका थिए। यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू जस्तो रगतको खोला बगाएर जनतामाथि गोली हान्ने आदेश दिएका थिएन। भोलि पनि त्यही हुनेछ। हामी एउटा अठोट गर्दछौँ, आज 2082 सालभित्र यो देशमा राज संस्था स्थापना गराएर छोड्छौँ। म त पशुपतिजी अब राजतन्त्र चाहिन्छ भन्छु। राजतन्त्र नहुँदा विदेशी चलखेल बढ्दो रहेको छ। यो सरकार कसको हो भनेर नि स्वयं जेन्जीलाई थाहा छैन अहिले कसको सरकार हो। गृहमन्त्री कताबाट बने, किन बने, न जेन्जी हो, न कुनै राजनीतिक दलका नेता, न समाजसेवी हो, न कुनै स्थापित नाम हो। फुताएर गृहमन्त्री बन्छ। अनि यस्ता हुतियारहरूले कारवाही गर्न सक्छ जो 35 वर्षदेखि यो देशमा अपराधको जग बसा गरेर बसेको र नेपालमा सबैभन्दा साङ्गठनिक रूपले शक्तिशाली पार्टीको नेता छ तत्कालीन प्रधानमन्त्री केपी ओली। समाउन सक्छ त? बाबु भनिदियो, बाबु बोतल बुबु खाने बाबु हो र हो, देशको गृहमन्त्री पो हो त। अनि पानी खुवाएर बस्ने यो पटक्कै सही हुँदैन। सक्नुहुन्न राजीनामा दिनुहोस्, सक्नुहुन्छ नेपाली जनताले साथ दिन्छ। तत्कालीन जनअपराधीहरूलाई, जनहत्याराहरूलाई समातेर देखाउन म चुनौती दिन्छु। होइन भने नि हिजो प्यान्ट लगाएको केपी ओली हुनुहुन्थ्यो भने, दौरा सुरुवाल लगाएको केपी ओली हुनुहुन्थ्यो भने आज साडी लगाएको सुशीला कार्की हुनुहुन्छ। म एउटा ध्यानाकर्षण गराउन चाहन्छु प्रधानमन्त्रीज्यूलाई। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतकाले 35 वर्षदेखि भ्रष्टाचार गरेर देश लुटे, महाकाली सन्धि गरे, कोशी बेचे, सबै गरे। तपाईँलाई ती सबै अपराधीलाई समात्नको लागि नेपाली जनताले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेका हुन्, नभए तत्कालीन अवस्थामा विरोध गर्थे। अब त केही गर्ने नै भन्ने आशा थियो। यसलाई नसमात्नु पनि अर्को अपराध हो र हाम्रो आन्दोलन मार्फतको उपलब्धिले यदि तपाईँले यो कारवाही गर्न सक्नु भएन भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको ठाउँमा तपाईँ पनि अर्को थपिनुहुन्छ र हामीबाट, हाम्रो आन्दोलनबाट उपलब्धि भएको क्रान्तिले तपाईँलाई पनि कारवाही गर्नेछ। यो हेक्का रहोस्, हामी पछि हट्ने छैनौँ, किनभने सवाल देशको छ। देशभक्ति त मर्दैन चुथे देश भए पनि। राजा महेन्द्रले भन्नुभएको थियो, देशको माटो मन्दिरको टिकाभन्दा पवित्र हुन्छ। हामीले त आफूलाई मृत घोषणा गरेर हिँडेका छौँ साथीहरू, डर छैन। केही साथीहरूले फेसबुक मार्फत तेरो घाँटी चिलाएछ, खुकुरीले कनाइदिन्छु भन्दै थिए मलाई। मलाई हाँसो उठ्यो, मैले तिनलाई धन्यवाद दिएँ। पहिले मनोज सापकोटाको इतिहास हेर्नुहोस्, चैतको घटनापछि 2.5 महिना जेल बसेर आएको मान्छे। त्यहाँ पुलिस प्रशासनलाई सोध्नुहोस्, हामीले कतिको राजनीतिक चरित्र देखाएर आएका थियौँ। मेरो समय सकिसकेछ भनेको छ। यी देशद्रोही राष्ट्रघाती दलाल र यो व्यवस्था विरुद्ध 365 दिन फलाक्यो भने पनि शब्दहरू सकिँदैन नेपालीमा। त्यसैले त जेन्जी पुस्ताले यति ठुलो क्रान्ति गर्यो। तर त्यो क्रान्तिमा मेरुदण्डको रूपमा, जगको रूपमा हामीले काम गरेका थियौँ। हाम्रो शान्तिपूर्ण थियो। हामी कुनै पनि सिंहदरबार वा संसद भवन चलाउने पक्षमा थिएनौँ। त्यो राजाहरूले बनाइदिएका धरोहर थिए। गल्ती भयो, घुसपेट भयो, त्यसमा हामी सचेर अगाडि बढ्न चाहन्छौँ। तर यो ऐतिहासिक क्रान्ति जुन जेन्जीले गरेको छ, यसको सपना राजावादीहरूले पुरा गर्छ।
र भ्रष्टाचारको अन्त्यको लागि जेन्जीले आन्दोलन गरेका थियो। जस्तै सूचनाको हकको अधिकार हैन, सामाजिक सञ्जाल हामीलाई प्रयोग गर्न दिएन, यो सामाजिक सञ्जाल चाहिँ यहाँ बन्द गर्यो भनेर त्यसको लागि आन्दोलन गरेका थियो। तर त्यो आन्दोलनले यस्तो रूप लियो कि तपाईँको यो व्यवस्थाका गणतन्त्रका मतियारहरू ढल्न पुगे। म जेन्जी साथीहरूलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, यहाँहरूको अथक प्रयासले यहाँहरूले गोली खाएर रगत बगाएर व्यवस्था त का मतियारहरू त ढले, तर यो व्यवस्था अझै ढलेको छैन, यो व्यवस्था अझै बाँकी छ। म जेन्जी साथीहरूलाई भन्न चाहन्छु, यो व्यवस्था ढाल्नुपर्छ। जेन्जी साथीहरूले हुन त हिजो राजा भएको बेलाको अवस्था देख्नु भएन होला, तर यो बेला अब राज संस्था आवश्यकता छ यो देशमा। जबसम्म यो देशमा राज संस्था आउँदैन, चाहे जेन्जी साथीहरू होस् चाहे आम नेपाली जनता, सबैले दुःख भोग्नुपर्ने अवस्था छ। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यो देशमा राजा नहुँदा हामीले दुःख भोग्नु पर्यो। हिजो राजा हुँदा के अवस्था थियो? हिजो यही गणतन्त्रवादी दलहरूले राजालाई चार्ज लगाएको होइन। यो देशमा प्रतिगमन भयो, यो देशमा विकास भएन। किन भएन? यो देशमा राज संस्था भएर भएन। तर के अब गणतन्त्रपछि 62 63 पछि यो देशले विकास गर्यो त? यो देशमा के अवस्था भयो? पत्रकार मित्रहरूले देख्नु भएको छ, अरू साथीहरूले देख्नु भएको छ। नभए यो जेन्जी साथीहरूले यसरी रगतको खोला बगाउनु पर्ने, ज्यान गुमाउनु पर्ने आवश्यकता आउने थिएन। पटक पटक राजावादीहरूले आन्दोलन गर्नुभयो, यो देशमा राज संस्था चाहिन्छ भनेर विभिन्न समूहहरू, विभिन्न पार्टीहरूले आन्दोलन गर्नुभयो, त्यसले सफलता पाइरहेको अवस्था थिएन। तर जेन्जी आन्दोलनले यो बेलामा सफलता पायो। तर यो सफलता पर्याप्त छैन साथीहरू, हामीले अर्को ठुलो आन्दोलन गर्न पर्ने आवश्यकता यहाँ महसुस भइरहेछ। हामीले अर्को ठुलो रगत बगाउनु पर्ने आवश्यकता यहाँ महसुस भइरहेछ। तर यो भन्दैमा हामी हिंसा गर्छौँ, हामी ठुलै आन्दोलन गरेर हिंसाबाट चाहिँ नि फेरि राज संस्था ल्याउँछौँ अथवा यो गर्छौँ भन्न खोजिरहेको होइन कि अब देशको अवस्थामा हिजो महात्मा गान्धीले अहिंसात्मक आन्दोलन गरेर अङ्ग्रेज भगाएको थिए, त्यस्तै गरी अब राजावादीहरू पनि सबै निक्लेर चाहिँ नि अब यो देशमा राज संस्था पुनर्स्थापना गर्न लाग्नुपर्छ। र जेन्जी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ हाम्रो त उमेर गइसक्यो, तपाईँ हाम्रो भविष्य बाँकी छ, हाम्रा अब भावी सन्तति हाम्रो छोरा नातिलाई नेपालमा राख्न पनि अब हामीले यो देशमा राज संस्था ल्याउनुपर्छ, सनातन हिन्दू राज्य ल्याउनुपर्छ र सबै धर्म अटाउने हामीले व्यवस्था बनाउनुपर्छ। जस्तै तपाईँको सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, संविधानले उहाँलाई चिन्दैन, उहाँले संविधानलाई चिन्नुहुन्न, तर राष्ट्रपति संवैधानिक राखिरहेछ, संविधान अन्तर्गत चल्नुपर्छ भनिरहेको छ। यो के भने व्यवस्थापिका, कार्यपालिका, सदन सबै जले होइन, राष्ट्रपति भवन जलेर तपाईँको राष्ट्रपति भागेको होइन, प्रधानमन्त्री कार्यालय तोडफोड भएर प्रधानमन्त्री भागेको होइन। हिजो जनतालाई पर्दा जब दुःख पर्दा प्रधानमन्त्री राष्ट्रपति भाग्ने यो देशमा अहिले उहाँहरूले आएर संवैधानिक कुरा गरिरहनु भएको छ। अब यो देशमा जनता जाग्नुपर्छ, राज संस्थाको लागि आवाज बुलन्द गर्नुपर्छ र जबसम्म यो देशमा राज संस्था आउँदैन यो देशमा शान्ति कहिले पनि हुँदैन। जबसम्म राज संस्थालाई बाहिर राखिन्छ, निषेधको राजनीति गरिन्छ, यो देशमा शान्ति हुँदैन। त्यही भएर यो कार्यक्रम पर्सि कार्तिक 1 गते सामाकोशीबाट साई युवा शक्तिले गर्दैछ। त्यस्तै गरी अन्य भक्तपुर, ललितपुरबाट पनि आम नेपाली जनता नागरिकहरूले चाहिँ नि 12 बजे जम्मा भएर नारायण हिटी आउने कार्यक्रम छ। म सम्पूर्ण नेपाली नागरिक उपत्यकाका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो मोटरसाइकल र्यालीमा यहाँहरूले सहभागी भइदिनुहोस् र हाम्रो निरन्तरको आन्दोलनमा तपाईँहरू आइदिनुहोस् भन्न चाहन्छौँ। हेर्नुहोस्, यो देश रहेन हामी रहने हो, यो देशको माटो रहेन हामी रहने हो, तर अहिले विदेशी आयातित तन्त्र र वादले गर्दा हाम्रो देश कहाँ पुगिरहेछ? लेनिन, स्टालिन, माओको फोटो राखिरहेछ, हामीले पृथ्वीनारायण शाहलाई बिर्सिरहेछौँ। पृथ्वीनारायण शाहको दिव्य उपदेश जुन अरू देशमा तपाईँको संवैधानिक कानुनहरू थिएन, लिखित कुराहरू थिएन, हाम्रो देशमा दिव्य उपदेश थियो। पृथ्वीनारायण शाहको दिव्य उपदेश हामीले कहाँ भुलिरहेछौँ? त्यही भएर म राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु, अब हामी मुठभेडमा जाने होइन, अब राजा र जनता मिलेर यो देश बनाउने हो। त्यही भएर पर्सि 1 गतेको कार्यक्रम सफल गर्न तपाईँ हामी सबै लागौँ।
भाइ बहिनीहरूले जुन सडकबाट आन्दोलन गरेर जुन एउटा निर्णायक अवस्थामा यो परिवर्तनलाई एउटा प्रवेश गराएर घाइते हुनुभएका सम्पूर्ण मेरा घाइते जेन्जी भाइ बहिनीहरूलाई पनि हृदयदेखि मेरो धेरै सम्झना छ। र म के भन्छु भने साई युवा शक्ति नेपालले बारम्बार हरेक सडकबाट हरेक सङ्घर्ष गरेर हामीले जेल नेल खटेर 15 गते हामीले चैत्र 15 गते हामी स्वयं म नै 3 महिना जेलको अयोध्या बोकेर म आज यहाँ आएको छु। र अझै पनि हामीले यो सङ्घर्षलाई रोक्नु हुँदैन, यो सङ्घर्षलाई कन्टिन्यू हामीले यसलाई चाहिँ कन्टिन्यू जारी राख्नुपर्छ भन्ने मैले जुन मनमा राखेको छु। र त्यसलाई साथसाथमा राखेर अझै पनि हामीले यसलाई सशक्त रूपमा आउँदो 1 गते कार्तिक 1 गते साई युवा शक्ति नेपालले राजसंस्था पुनर्स्थापना र यो हिन्दू राष्ट्र चाहिँ हामीलाई चाहियो भन्ने एउटा मूल मुद्दा बोकेर हामीले हजारौँको सङ्ख्यामा हामीले यस सामाकोशी चोकबाट हामीले नारायणहिटी श्रीपाद ज्ञानेन्द्र महाराज धिराज सरकारलाई तेस्रो पटक राज्य चाहिँ एउटा गद्दीमा राख्ने एउटा हामीले सोचका साथ हामी एउटा प्लान बनाएर हामी आएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराउँदै आएका छौँ र गराएको पनि छौँ। र अब आउँदो यो कार्यक्रम यस्तो मात्र हुने छैन कि यो कार्यक्रम एकदम शान्तिपूर्ण, एकदम शान्तिपूर्ण र एकदम भव्य रूपमा बाजा गाजाका सहित नारायणहिटी चाहिँ आउनेछ। र सम्पूर्ण नेपाली नागरिकहरूलाई म के भन्छु भने हामीले यो गणतन्त्र त हामीले जताबाट आयो त्यतैतिर पठाइदिइसक्यौँ, अब राजतन्त्र चाहियो भन्ने सम्पूर्ण जेन्जी भाइ जेन्जी यो आन्दोलनले जुन ल्याएको जुन एउटा अवस्था छ, यो भनेको साँच्चै नै अब श्रीपाद सरकार ज्ञानेन्द्र विक्रम शाहदेवको अब उपस्थितिको लागि एकदम हामी सम्पूर्ण जनताहरू एकदम हतार आइसकेका छौँ, हतार परिसकेको छ, यहाँ आउनुपर्छ भन्ने हामी सम्पूर्ण नागरिकको एउटा चाहिँ आह्वान छ। र त्यसै गरी हामी साइबा शक्तिले जुन अहिले यो एउटा कार्तिक 1 गते जुन कार्यक्रम राखेको छ, सम्पूर्ण घाइते जेन्जी भाइ बहिनीहरू, सम्पूर्ण शुभचिन्तक राष्ट्र संस्था राष्ट्रवादी साथीहरू सबैजना सामूहिक चोकमा 9 बजे आइदिएर यसलाई यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाइदिनु हुन म सम्पूर्ण साथीहरूलाई नागरिकहरूलाई आह्वान गर्दछु। यति बोल्दै म अलिकति बिरामी छु, त्यति म।
यो देशमा राज संस्था पुनर्स्थापना गरौँ र नेपाल र नेपालीको समृद्धि को लागि लागौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद निरञ्जन।
हिन्दूजीहरू, श्वेताजीहरू सबै म जय राष्ट्रवाद भन्न चाहन्छु। म स्वागत गर्न चाहन्छु मेरा सहकर्मी डिजिटल प्लेटफर्मका साथीहरू, हामीलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, जेन्जी भाइहरूको ऐतिहासिक आन्दोलनको उपलब्धिलाई सुशीला सरकारले पानी बनाइदिन्।
लगायत सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्दछु भने आज हामी एउटा उद्देश्य लिएर यहाँ उपस्थित भएका छौँ। त्यो उद्देश्य के हो भन्दाखेरि यो देशमा अब राज संस्था सनातन हिन्दू राज्य कसरी फिर्ता ल्याउने। अब धेरै वक्ता साथीहरूले भनिसक्नुभयो देशमा जेन्जी आन्दोलन भयो, परिवर्तन भयो, त्यसको उपलब्धि केही पनि भएन। 73जना 76जना मान्छेले ज्यान गुमाइसक्नुभयो, लगभग एक महिनाभन्दा बढी भयो, तर जेन्जीको माग अहिलेसम्म सम्बोधन भएको छैन। जेन्जीकै रगतको बलमा बनेको सरकारले जेन्जीलाई नचिनिरहेको अवस्था छ, होइन? त्यस्तै गरी अहिलेको हाम्रो यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भनेको पनि जेन्जीको आन्दोलनको मागलाई सम्बोधन गर्नु पर्यो, देश स्थिरतामा जान पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, देशमा हाल व्याप्त विसङ्गति, विकृति।